लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, प्रोफिट एन्ड लसबाट रहेको छ। If Vijay made a profit of Rs 500 by selling an article for Rs 4500 अर्थात् 4500, find out his profit percent भनेर भनेको छ। अर्थात् विजयले चाहिँ 500 रुपियाँ प्रफिट गरेछ यो आर्टिकल बेच्दाखेरि चाहिँ, अनि आर्टिकल बेच्दाखेरि चाहिँ 4500 रुपियाँ परेछ र उसको प्रफिट पर्सेन्टेज भनेको चाहिँ नाफा प्रतिशत चाहिँ निकाल्न भनेको छ। सुरुमा चाहिँ हामीले यो प्रश्नमा दिएको कुराहरूलाई टिप्छौँ। यहाँ हामीलाई प्रफिट 500 रुपियाँ दिएको छ र सेलिङ प्राइस हामीसँग 4500 छ भनेपछि प्रफिट टिप्नुहोस् इक्वल्स टु 500 र सेलिङ प्राइस छ, मैले यसलाई एसपी लेखेँ। एसपी भनेको चाहिँ सेलिङ प्राइस हो, यो भनेको चाहिँ 4500 यो भयो। अब एसपी भने सेलिङ प्राइसमा प्रफिट 500 रुपियाँ आएको छ भनेपछि कस्ट प्राइस भनेको किनेको मूल्य सिपी इक्वल्स टु 4500मा यो बेचेको हो र 500 रुपियाँ नाफा आएको छ भनेपछि त्यो घटाउँदाखेरि चाहिँ के आउँछ, हाम्रो कस्ट प्राइस आउँछ, जुन चाहिँ हाम्रो 4000 भयो। र अब हामीले निकाल्न सकिन्छ profit percentage. Profit percent equals to के गर्न सक्नुहुन्छ तपाईँहरूले, यो वास्तविक नाफा भनेको चाहिँ यो प्रफिटलाई माथि राखिदिनुहोस्, प्रफिट अपन तलपट्टि सिपी कस्ट प्राइस राखिदिनुहोस्, इन्टु प्रतिशतमा निकाल्न भनेको भएर 100ले मल्टिप्लाई गरिदिनुहोस्। यो गर्दाखेरि चाहिँ प्रफिट हाम्रो कति छ, 500 छ, अपन सिपी भनेको चाहिँ 4000 छ, इन्टु 100को 100 भयो। अब यसलाई गर्दाखेरि चाहिँ यो शून्य र यो शून्यले यो दुईवटा शून्य कट्यो, यो शून्यले यो शून्य कट्यो भनेपछि 4ले 50लाई भाग गर्दाखेरि चाहिँ 12 चौको 48, 12.5% चाहिँ यसलाई नाफा भएछ। भनेपछि यो 4500बाट 500 रुपियाँ नाफा निकाल्दाखेरि चाहिँ 4000 भयो, जुन चाहिँ सिपी थियो कस्ट प्राइस। कस्ट प्राइसलाई हामीले तल राखेर प्रफिटलाई, एक्चुअल प्रफिटलाई माथि राख्यौँ र 100ले गुणान गरेर प्रतिशतमा निकाल्यौँ। त्यो निकाल्दाखेरि चाहिँ 12.5% प्रफिट पर्सेन्टेज रहेछ भनेर चाहिँ थाहा भयो। र यसरी चाहिँ हामीले प्रफिट एन्ड लसको हिसाबहरू गर्ने गरिन्छ। तपाईँहरूलाई चाहिँ यहाँ यो फर्मुला चाहिँ थाहा हुनुपर्छ, प्रफिट पर्सेन्ट कसरी निकाल्ने भनेर।